नमस्कार दर्शकवृन्द, आज हामी टक सो विथ एलएन गजदारमा उपस्थित भइसकेका छौँ। आज फरक प्रसङ्गसँग हामी कुराकानी गर्दैछौँ। लामो समयदेखि पत्रकारिता क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका र हाल उहाँ एक लेखक, एउटा अनुसन्धानकर्ताको रूपमा परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ केशु बिरहीजी। उहाँसँग कुराकानी आज हामी जोड्दैछौँ। केशुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद तपाईँलाई।
तपाईँ पत्रकारिता क्षेत्रमा लामो समयदेखि काम गर्नुभयो, अहिले पनि पत्रकारिता क्षेत्रमै काम गर्नुहुन्छ, तर विशेष त यो अहिलेको अवस्था हेर्दाखेरि यहाँ बढी अनुसन्धानकर्ताको रूपमा परिचित हुनुहुन्छ, खास किन?
वास्तवमै म मेरो पत्रकारिता 50को दशकदेखि सुरु गरेँ हुँ मैले। तेह्रथुम हुँदै म विशेष गरेर अहिले मोरङ क्षेत्रमा बसेर पत्रकारिता गरिरहेको मान्छे हुँ। पत्रकारिता आफैमा एउटा अनुसन्धान पनि हो यो, होइन? यो छुट्टै यो साहित्य पत्रकारिता आफैमा यो अनुसन्धानको विषय पनि हो। मैले जुन काम गरिरहेको छु यो चाहिँ अनुसन्धान नै हो, पत्रकारिता आफैमा अनुसन्धान पनि हो। यो तपाईँ आफै पनि लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको छ, यसको बारेमा विज्ञ पनि हुनुहुन्छ, होइन? मलाई पछिल्लो समय चाहिँ के भयो भने अनुसन्धानको क्षेत्रमा एकदमै थोरै मान्छेहरू मात्रै आएको देखेँ। पत्रकारितामा मैले गर्दै जाँदा कस्तो खालको अनुभव भयो भने अलिक करेन्ट समाचारहरू, सामान्य समाचारहरू खोज्ने, भित्र पसेर गहिरामा पसेर त्यसको खोज अनुसन्धान गर्ने काम चाहिँ अलिकति हाम्रो पत्रकारिताले गरेन, होइन? अब म त्यही क्षेत्रमा मैले त्यही विषयमै पढेको कारणले, त्यसैमा मैले स्नातकोत्तर गरेको कारणले चाहिँ मलाई के चाहिँ लाग्यो भने होइन, मैले अब अलिकति अगाडि बढेर पत्रकारिता चाहिँ मेरो पत्रकारितै हो, यसलाई अलिकति थोरै अनुसन्धानमूलक काम गर्नुपर्छ भनेर म थालेँ। त्यस पछाडि अहिले त म पछिल्लो समय त पत्रकारिता निरन्तरता छँदैछ, तर मैले बढीभन्दा बढी चाहिँ अलिक अनुसन्धान टाइपका अनुसन्धानमूलक लेखहरू, किताबहरू लेख्ने गर्छु र म निरन्तर रूपमा लागिरहेको छु।
जस्तो कि तपाईँ बेलबारी तेह्रथुम साहित्यिक इतिहासको जुन पुस्तक प्रकाशन गर्नुभयो, यसमा जुन पुस्तक प्रकाशन गरिरहँदाखेरि तपाईँ यसमा यो अनुसन्धान विषयलाई नै रोज्नुभयो, यसमा खास यो अध्ययनको विषय के हुनसक्छ, यो पुस्तकभित्र के के छ?
हजुर, विशेष गरेर मैले बेलबारीमा आएर बसेको त धेरै लामो समय भयो, होइन? बेलबारीको भाषा, साहित्य, कला, संस्कृतिसँग म निकै जानकार पनि थिएँ। मैले बेलबारीमा खोज्दै जाँदाखेरि चाहिँ इतिहाससँग जोडेर बेलबारीको साहित्य कस्तो छ, बेलबारीको भाषा कस्तो छ, कस्तो थियो हिजो, आज कस्तो छ, को को मान्छेहरू चाहिँ यहाँ छन् भन्ने कुरा चाहिँ खोजिएको पाइनँ। त्यस पछाडि मलाई कस्तो खल्लो लाग्यो भने होइन, मैले यो विषयलाई चाहिँ के खोज्नुपर्छ भनेर म खोज्न थालेँ। लामो समय लगाएर मैले झन्डै 1-1.5 वर्षको अन्तरालमा बेलबारीको साहित्यिक इतिहास सकेँ र प्रकाशन पनि गरेँ। त्यसै क्रममा मेरो जन्म जिल्ला, मेरो जन्मभूमि आठराईमा पुग्दाखेरि एउटा कार्यक्रममा मलाई आमन्त्रण गरियो। त्यहाँ पुग्दा केही साथीहरूले मलाई कस्तो गुनासो गर्नुभयो भने, केशवजी तपाईँ तराईतिर गएर बस्नुभयो, उहाँको इतिहास लेखिदिनु भयो, हाम्रो इतिहास चाहिँ किन लेख्नु भएन अथवा कहिले आउँछ भन्ने खालको जिज्ञासाहरू उहाँहरूले गर्नुभयो। अलि मलाई कस्तो आत्मग्लानि पनि भयो भने मैले आफ्नो जन्म जिल्ला, आफ्नो जन्मभूमि जहाँबाट म जन्मेको हुर्किएको पनि त्यहाँको परिचय पनि मलाई त्यसले केशु बिरही बनाएको पनि त्यही आठराईले थियो मलाई, जसले गर्दा मैले फेरि हुन्छ म आठराईको साहित्यिक इतिहास खोज्छु भनेर थालेँ। खोज्दै जाँदा केही साथीहरूले मलाई के भन्नुभयो भने होइन, तपाईँ एउटा आठराईमा मात्रै सीमित नहुनुहोस् न, तपाईँ त तेह्रथुमै हो, तपाईँले समग्र तेह्रथुमको खोज्नुपर्छ भने पछाडि मैले फेरि तेह्रथुमलाई समग्र जिल्लाभरिको साहित्यिक इतिहास खोजेँ। यो चाहिँ विशेष गरेर यसभित्र चाहिँ बेलबारीको साहित्यिक इतिहासमा बेलबारीको भाषा, साहित्य, कला, संस्कृतिको एउटा समग्र अध्ययन गरिएको छ भने तेह्रथुमको पनि 1912 देखि 2080 सालसम्मको सम्पूर्ण साहित्यिक गतिविधि, साहित्यिक स्रष्टाहरू, साहित्यिक संस्थाहरू, त्यहाँ भएका लेखकहरूको भनौँ न एक किसिमको एउटा फेरिस्ता नै पाउन सकिन्छ त्यस कृतिभित्र।
जस्तो यो अध्ययन गर्दाखेरि कति समय लाग्यो, कसरी सम्भव भयो यो?
मैले अघि पनि अलिकति अगाडि कुरा गरेँ, बेलबारीको इतिहासमा झन्डै मलाई 1 देखि 1.5 वर्ष प्रकाशन गर्नु जेलमा लागेको थियो भने तेह्रथुमको अलिकति बढी लाग्यो। त्यसमा चाहिँ हुन त म कुनै पनि अनुसन्धान तुरुन्तै एउटा छोटो समयमा सकिँदैन, लामो समय लाग्छ नै, होइन? तेह्रथुमको इतिहासमा चाहिँ अलिक बढी समय लाग्यो, किनभने बेलबारीमा रहँदा त म यहीँ बसेर नजिकैको क्षेत्र भएकोले गर्दा धेरै कुराहरू यहीँ बसी बसी पनि हेर्न सक्थेँ। तेह्रथुमको अनुसन्धानमा चाहिँ अलिक बढी मलाई समय किन लाग्यो भने ठुलो जिल्ला पनि भएको, तेह्रथुमभित्र मात्र सीमित नभएर तेह्रथुम चाहिँ देश विदेश हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको कारणले गर्दा अलिकति बढी लाग्यो। झन्डै झन्डै 2 वर्ष जस्तोको अन्तरालमा मैले तेह्रथुमको इतिहास निकालेँ। यो 2 वर्षको समय यसमा लाग्यो भन्नुपर्छ हामीले।
अनुसन्धान त आफैमा खर्चिलो कार्य पनि मानिन्छ होइन, यसको खर्च व्यवस्थापन कसरी जुटाउनु भयो?
एकदमै तपाईँले सही प्रश्न सोध्नुभयो। अनुसन्धान आफैमा खर्चिलो हो, निकै खर्चिलो हो। खर्चिलो मात्रै होइन, धेरै खर्चिलो हो। धेरै मान्छेले चाहिँ अनुसन्धानको कुरा खर्च बुझ्दैनन्, प्रक्रिया बुझ्दैनन् र के भन्छन् भने होइन यो किताब प्रकाशन गर्न कति लाग्छ भनेर चाहिँ भन्ने गरेको देखिन्छ। तर अनुसन्धानको किताब चाहिँ प्रकाशन खर्चले अनुसन्धान कार्यलाई त्यत्रो ठुलो भन्नु जोड्दैन, थाहा हुँदैन कि 20% देखि 30% चाहिँ अनुसन्धानको कृति प्रकाशनमा लाग्छ भने 70 देखि 80% चाहिँ तपाईँको रिसर्चमै अथवा त्यो कार्यमै लाग्ने हुन्छ। निकै खर्चिलो। एउटा टास्क पुरा गर्नलाई, एउटा अनुसन्धान गर्दा मलाई कम्तीमा पनि 15 देखि 20 लाख रुपियाँको खर्च हुन्छ। तर मैले अहिलेसम्म चाहिँ यी अनुसन्धानहरू निजी स्तरबाट आफ्नै व्यक्तिगत तरिकाले गरेको छु। त्यसमा मैले अलिकति स्थानीय स्तरलाई प्रयोग गरेँ, जस्तो कि
कतिको साथ सहयोग पाउनुभयो होइन? अनि स्थानीय स्तरको, स्थानीय सरकारको भनौँ या तपाईँले यो पुस्तक प्रकाशन गरिसकेपछि पाठकको प्रतिक्रिया कस्तो रह्यो?
मैले अघि थोरै सङ्केत गरेँ। विशेष गरेर के हुन्छ भने म मेरो किताब चाहिँ प्रकाशन गर्दा एउटा प्री बुकिङ मेथडबाट प्रयोग गर्ने गर्छु। जस्तो तब कि मेरो किताब चाहिँ प्रकाशन लेख्दै जाँदा नै मैले किताब बेचिसकेको हुन्छु र त्यही पैसाले मैले के गर्छु भने अनुसन्धान गरिरहन्छु। किनभने हामीसँग स्थानीय पालिका राज्यहरूसँग स्रोत साधन त छ, तर त्यहाँ हाम्रो एप्रोच छैन, त्यहाँ हाम्रो पहुँच छैन। किन छैन भन्दा मैले मेरो ब्याकग्राउन्ड पृष्ठभूमि हेर्नुहुन्छ भने म राजनीतिक रूपमा अलिकति बाहिर बसेर कुनै पनि पार्टीको सदस्यता नलिकन पत्रकारिता गरेको, स्वतन्त्रपूर्वक पत्रकारिता गरेको व्यक्ति परेको कारणले अहिले पछिल्लो समयमा चाहिँ स्थानीय पालिका अथवा राज्यसँग चाहिँ राज्य चाहिँ कुनै कुनै पार्टीबाट गएको हुने, त्यो पार्टीको मान्छेहरू जाँदा चाहिँ जति सहज हुने, हामी स्वतन्त्र रूपमा काम गर्ने मान्छेलाई त्यहाँबाट बजेट लिनलाई त्यति सजिलो रहेन रहेछ। मैले धेरै प्रयास गरेँ। बेलबारीको पीडा पनि त्यही हो, तेह्रथुमको पीडा पनि त्यही हो। यद्यपि प्रकाशन गरे पछाडिको सन्दर्भमा मलाई तेह्रथुमले ठुलो साथ दियो, तेह्रथुमका पालिकाहरूले मलाई साह्रै ठुलो साथ दिनुभयो। मैले प्रष्ट भन्नुपर्छ, म यहाँ बसेर पत्रकारिता गरिरहेको छु, यहाँ बसेर म शिक्षण गरिरहेको छु, यहाँ बसेर म अनुसन्धान कार्य गरिरहेको छु, तर पनि मलाई आठराईमा जाँदा मेरो अनुसन्धानमूलक तेह्रथुमको इतिहासमा आठराईका सबै विद्यालयलाई पुग्ने गरी, सबै संस्थालाई पुग्ने गरी आठराई गाउँपालिकाले झन्डै झन्डै 100 बराबरको प्रति भनेको झन्डै 1 लाखभन्दा बढी चाहिँ पुस्तक किनेर सहयोग गर्नुभयो। त्यसरी पनि मेरो किताबहरू किनेर सहयोग गरिन्छ र अब म त्यो बजेटको त्यो मेरो आफ्नो कार्यलाई त्यसले पनि म्याच हुन्छ। त्योभन्दा बढी चाहिँ मैले प्री बुकिङ मार्फत किताब बिक्री गर्ने गर्छु। त्यही किताबले बिक्री गरेर त्यही अनुसन्धान गर्छु र त्यो किताब प्रकाशन गर्छु। मेरो यो मेथड चाहिँ हाम्रा बुढापाकाले जस्तो के भन्ने गर्थे भन्दा त्यही भेडो बेच, त्यही भेडो काट, त्यसलाई बेच अनि त्यसलाई नै नुन बगाएर ल्याइज, लिएर आइज भनेर जुन भन्नुहुन्थ्यो अरे हजुरबाहरूले भनेको सुनेको थिएँ। म पनि त्यही विधि, त्यही किताबलाई नै अनुसन्धानको लागि खर्च गर्ने पनि त्यसैलाई प्रयोग गर्छु अनि प्रकाशनमा लाग्ने खर्च पनि त्यही किताब बिक्री गरेर गर्ने हुँदाखेरि मैले यसरी स्थानीय स्रोत साधनको प्रयोग गरेर अथवा पाठकहरूलाई नै बढी जवाबदेही बनाएर प्रकाशन गर्ने गरेको छु।
तपाईँले आफूलाई पछिल्लो समय अनुसन्धानकर्ताको रूपमा चिन्नुहुन्छ, हाल कुन विषयको अध्ययन गर्दै हुनुहुन्छ?
विशेष गरेर मैले लामो समय पत्रकारिता गरिरहँदाखेरि अलिक बढी रुचि चाहिँ मेरो के भयो भन्दाखेरि अनुसन्धान गर्नुपर्छ। अलिकति अनुसन्धान आफैमा जटिल भएको धेरै मान्छे त्यहाँ नगएको, म आफू नै त्यहाँ किन नगर्ने भनेर म थालेको छु। निरन्तर रूपमा मैले वर्षमा नभए दुई दुई वर्षमा एउटा नयाँ विषयको खोज अनुसन्धान गर्ने क्रम गरेको छु। यो चाहिँ मैले एक वर्ष अगाडि जब बेलबारी साहित्य विकास समितिले बेलबारीको साहित्य पुरस्कारबाट मलाई पुरस्कृत गर्यो, त्यो सन्दर्भमा मैले के भनेको थिएँ भने म एक डेढ वर्ष झन्डै 2 वर्ष चाहिँ बेलबारीबाट टाढा भएँ, यो क्षेत्रबाट टाढा भएँ, तेह्रथुमको इतिहासले गर्दा म त्यतापट्टि बढी बिजी व्यस्त भएँ। अब मैले यही क्षेत्रको लागि केही गर्नुपर्छ है र म केही गर्न चाहन्छु भनेर
कुन विषयमा अध्ययन गर्दै हुनुहुन्छ अहिले?
घोषणा गरेँ। घोषणा गरे पछाडि मैले त्यस पछाडि चाहिँ विशेष गरेर ज्येष्ठ नागरिकको विषयमा अहिले पछिल्लो समय चाहिँ सुन्दर हरैचा र बेलबारीका भनेको अहिले भएको अहिले वर्तमान सुन्दर हरैचा जति पुरानो जुन जुन पालिकाहरू थिए अथवा गाउँ विकास समिति गाउँ पञ्चायत थिए र बेलबारीमा जुन जुन गाउँ विकास समितिहरू जोडिएर आएका छन् र यी दुईटै गाउँ विकास समिति अथवा अहिलेको वर्तमान नगरपालिकाभित्र रहेको अलिकति ज्येष्ठ नागरिक, विशेष गरेर चाहिँ 70 वर्षभन्दा माथिका जो सामाजिक, सांस्कृतिक अथवा ऐतिहासिक व्यक्तित्वहरूको बारेमा जीवनी परक अध्ययन भइरहेको छ। यो चाहिँ झन्डै एक वर्षदेखि म निरन्तर रूपमा यो अध्ययनको क्रममा छु अहिले म।
हामीले या पाठकले यो जुन अध्ययनको विषय जुन अनुसन्धान गर्दै हुनुहुन्छ, यो पुस्तक कहिले पढ्न पाइन्छ?
अब लगभग अन्तिमै चाहिँ नभनौँ होइन, समय लाग्छ, किनभने अनुसन्धान त्यति सजिलो त्यति छिटो हुँदैन भन्ने कुरा हामीले अघि पनि चर्चा गरेका छौँ, समय लाग्छ नै होइन। यो अलिकति समय चाहिँ म बिचमा थोरै अर्को विषयको पनि अध्ययन गरिरहेको थिएँ होइन, अलिकति जीवनी परक अध्ययनमै अर्को एकजना आदरणीय अग्रज स्रष्टाको पनि मैले जीवनी लेख्नु परेकाले त्यसलाई परिमार्जन गर्नुपर्ने कारणले गर्दा अलिकति म बढी त्यहाँ 2-3 महिना त्यता व्यस्त भएँ, नत्र भने झन्डै झन्डै अहिलेसम्ममा निकै काम पुरा हुन्थ्यो। तर पनि अहिले मैले म्याक्सिमम काम गरेको छु। यो वर्ष 81 सालभरिमा यो काम कम्प्लिट हुन्छ र 82 को सुरुवातमा यो किताब चाहिँ यो विशेष गरेर ज्येष्ठ नागरिकहरूको अध्ययन गरिएको विषय चाहिँ बाहिर आउँछ भनेर भन्न सक्ने अवस्था छ अहिले।
जस्तै यो जुन अनुसन्धानको विषय जुन अहिले अध्ययन गरिरहनु भएको छ, जुन यो बजारमा हामी पनि छिट्टै नै पढ्न पाइयोस्।
हजुर,
र यसमा के छ भने तपाईँको फेरि पनि तपाईँले यहाँले खर्चको पाटो नै अघि जोडिसक्नुभयो, तर यो जुन अब आउने जुन अनुसन्धानको विषय छ यसको चाहिँ खर्च व्यवस्थापन कसरी गर्नुहुन्छ?
अब मैले गर्ने भनेको चाहिँ अघि पनि एउटा पुरानो किंवदन्तीलाई जोडेँ होइन, भेडोको कुरा जोडेँ, त्यो यहाँ पनि त्यही विषय लागु हुन्छ। किनभने यहाँ पनि मैले प्री बुकिङ मेथड एउटा मेरो छँदैछ। दोस्रो भनेको चाहिँ यसमा चाहिँ मैले अलिकति जसको बारेमा अध्ययन गरिरहेको छु, जो सामाजिक रूपमा आर्थिक रूपमा हैसियत छन् भने उहाँहरूलाई पनि यसको चाहिँ तपाईँ पनि यसको चाहिँ यो अनुसन्धानको चाहिँ भागीदार है, तपाईँले पनि यसमा चाहिँ काहीँ न काहीँ आफ्नो सहभागिता जनाउनुपर्छ है भनेर मैले अनुरोध गरेको छु। धेरैजना जसको अध्ययन गरिरहेको छु र उहाँहरू समर्थ यसमा चाहिँ मेरो कुरामा सहमत हुनुहुन्छ। सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, भनौँ न केही व्यक्तिहरू, शुभेच्छुक व्यक्तिहरू हुनुहुन्छ। भोलि गर्दै जाँदाखेरि दुईवटा पालिकाको हुँदाखेरि स्थानीय पालिका जोड्न सक्छु म होइन, मैले प्रस्ताव दुवै पालिकालाई मैले गरेको छु। बेलबारीलाई पनि मैले यसको प्रस्ताव गरेको छु, सुन्दर हैचालाई मैले यसको प्रस्ताव गर्ने छु।
स्थानीय तहसँगबाट अलिक के भन्छ आर्थिक सपोर्ट हुने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ।
मैले त्यही त अब अघिल्लोमा मलाई बेलबारीबाट मैले अपेक्षा गरेको सहयोग प्राप्त गरिनँ र म निकै निराश पनि भएँ होइन। तर अब अहिले यो कार्यको चाहिँ के छ भन्दाखेरि दुईवटा पालिकालाई जोड्ने एउटा मेरो पहल छ होइन। यो क्षेत्रलाई नै एउटा समग्र अध्ययनको क्षेत्र बनाएकोले गर्दा बेलबारी नगरपालिका र सुन्दरहैचा नगरपालिकालाई त्यसको दायित्व बोध गराउन सकेछु भने यसले मलाई अलिकति सहज हुनेछ, प्रकाशन खर्च चाहिँ यसले जुट्छ कि भन्ने अपेक्षा मैले गरेको छु।
यहाँले अन्त्यमा कार्यक्रममा यहाँले हामीलाई धेरै साथ दिनुभयो यो समय व्यस्तताको बावजुद। अन्तिममा यो कार्यक्रम हेरिरहने आम दर्शक, पाठक या श्रोतालाई के भन्नुहुन्छ?
सर्वप्रथम त यो कार्यक्रमको आयोजना गर्नुभएकोमा, यो टक सोमा मलाई बोलाइदिनु भएकोमा लामो समयदेखि पत्रकारितामा काम गरिरहनुभएका अग्रज युवा भाइ एलएन गच्छेदारप्रति म धेरै आभारी छु। साथसाथै मेरो अघिल्ला दुईटा कार्यको समीक्षा गर्ने अवसर पाएँ र अहिले आउँदै गर्दै गरेको कामको बारेमा मैले केही आफ्ना कुरा सुनाउन पाएँ। आम मलाई हेर्नुहुने, मेरो यो विचार सुन्नुहुने सम्पूर्ण पाठक तथा श्रोताहरूमा म नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई चाँडै मेरो आगामी संस्करण, आगामी पुस्तक चाहिँ आउनेछ। यहाँहरूको साथ सहयोग, यहाँहरूकै साथ सहयोगले म यहाँ आएको हुँ। यी सबै अनुसन्धानहरू सम्पूर्ण चाहिँ पाठकहरूको साथले नै म यहाँ आएको हुँ। आउने समय पनि यहाँहरूको साथ सहयोग, सद्भाव ममा रहन्छ भन्ने अपेक्षा गर्न चाहन्छु म यहाँहरू सबैसँग।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी कुराकानी गऱ्यौँ लेखक, पत्रकारिता क्षेत्रमा लामो समयसँग योगदान पुर्याउनु हुने र अहिले खास विशेष गरेर अनुसन्धानकर्ताको रूपमा परिचित हुनुहुन्छ केशु बिरहीसँगको यो सान्दर्भिक कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण मानवहरूलाई आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। यहाँलाई कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।